बधाई।
बधाई। ओ बधाई केटो।
उता बुहारी।
कति वर्ष?
दिदी। कृष्ण राई चिन्नुहुन्छ बान्द्रेको?
अब कता नचिन्नु कृष्ण राई हो, कृष्ण राईका
उहाँकै छोरी छोरा।
हजुर।
कृष्ण राई त मजाले चिन्छौ नि।
हजुर।
राईका छोराछोरी
हजुर।
जमले देखाउन ल्याऊ बाउलाई भनेको थियो नानी हुन्। यो नानी
म ऊ छोरी हो, म चाहिँ काइली छोरी हो।
काइली चाहिँ छोरी,
सबै हेर त।
भन न। लाइक एन्ड सब्स्क्राइब गर्नु होला। गुड, यता पारा ल्याउँदो रहेछ।
दुईटा छोरा भनेको थियो अरे, आज चाहिँ चौतारामा भेटेर खुसी हुनुभयो भन्दिनँ है बाबालाई।
आज हो नि, जुरेकै हो नि।
छोरी पनि देखेँ क्या, छोरी पनि चिनेँ। अनि मैले त बाबालाई कति हत्या गरेको क्या, मै भात पकाउँछु ल्याउनु न तपाईँको छोरा हेर्ने भनेको, ल ल भन्नु
भने जस्तै भयो।
आज चाहिँ भेटेँ है।
आज कति पर्यो है, लु कति पर्यो। Hello everyone, good morning. So नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूको प्यारी रक्षा किराँती। आज चाहिँ तपाईँहरू सम्पूर्णलाई धरानदेखि चाहिँ भोजपुरसम्मको यात्रा गराइरहेको छु। बिहानै भएको कारणले चाहिँ भिडियो स्टार्ट गर्न पाएको थिइनँ भने चाहिँ अहिले चाहिँ तपाईँहरू सम्पूर्ण सामुलाई चाहिँ यहाँ लेगुवामा आएर चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। तपाईँहरू सम्पूर्णलाई उहाँ भोजपुर सदरमुकाममा पुऱ्याएर पनि देखाउनेछु भने उहाँको गाडी चाहिँ तपाईँहरूले देख्न सक्नु। अब चाहिँ हामी यहाँ खाना खान बस्छौँ, अनि त्यसपछि हामी पुनः भोजपुरतर्फ लाग्नेछौँ है त। हेलो एभ्री वान, तपाईँहरू सम्पूर्णलाई यहाँनिर कोसीको दृश्य पनि देखाइरहेको छु है त, देख्न सक्नुहुनेछ। यहाँ एकदमै चिसो छ है मौसम चाहिँ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ लेगुवाको पुल हो। पारिपट्टि चाहिँ भोजपुर हो भने यो साइडबाट चाहिँ फेरि शङ्खसभातिर गइन्छ भन्ने मैले जानकारी पाए अनुसार चाहिँ त्यो छ। तपाईँहरू सम्पूर्णलाई त्यहाँनिर सम्भव भएसम्म चाहिँ देखाउने कोसिस गर्नेछु है त। यी सबैजना खाना खाने तयारीमा हुनुहुन्छ, म पनि खाना खानेछु। त्यसपछि तपाईँहरू सम्पूर्णलाई आजको गन्तव्यतर्फ लान्छु है त। डेन्जर देखिँदो रहेछ त। हामी चाहिँ खाना खान गइरहेको छौँ। यहाँ मेरो माछा हो, यहाँ ड्याडी, म, भाइ, हामी जति पनि हामी यो गाडीमा आएको चाहिँ खाना खान लागिरहेको छौँ साथीहरू। अब चाहिँ खान्छु ल। मौसम चाहिँ एकदमै चिसो छ कि, त्यही भएर चाहिँ एकदम लुगामाथि नै लुगा लगाइरहेको अवस्था साथीहरू। ढाडमा है त। ल है साथीहरू, अब चाहिँ हामी खाना खाएर लेगुवादेखि भोजपुरतर्फ लाग्यौँ है त। ल हामी यस्तो छौँ है। अङ्कललाई धेरै वर्षपछि भेट भयो, अङ्कलसँग पनि भएको पनि, उहाँसँग भेट भएको पनि लगभग 10 वर्ष भयो होला।
10 वर्ष भयो होला।
आज भाग्यले जुरेछ साथीहरू। ल हामी चाहिँ अब भोजपुरतर्फ लाग्यौँ है त। यो तपाईँले देखिराख्नु भएको चाहिँ लेगुवाको पुल हो। चिसो चिसो मौसममा रमणीय ठाउँहरू देखाउँदै तपाईँहरू सम्पूर्णलाई भोजपुरतर्फ लागिरहेको छु है त साथीहरू। वाउ, ल कस्तो लाग्यो साथीहरू? कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्नु होला है त। ल अरुण खोला है यो, अरुण। साउन्ड डाउन गरेर मेरो कपिराइट लाग्छ नि। अनि हामी यता छौँ है सबैजनाले हाई भनिदिनुहोस् है।
Hi hi.
ल ल है, लाग्यो लाग्यो साथीहरू। अब हामी टक्क लाएर सदरमुकाम पुगेपछि देखाउँछौँ।
रिसोर्ट पनि रहेछ यहाँ।
हेलो एभ्री वान, अहिले चाहिँ हामी भोजपुर सदरमुकाम चाहिँ आइपुग्न आँटेको छौँ। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मुन्दुम पदमार्ग यात्रा गर्नुभएकोमा यहाँहरूलाई धन्यवादहरू। यहाँबाट चाहिँ मुन्दुम ट्रेल चाहिँ सुरु हुन्छ साथीहरू। यो साल्पा सिलिचुङ जाने बाटो चाहिँ यहाँबाट अरे है। यहाँ दुईवटा बाबु पनि रहेछ, यहाँदेखि उपर जानुपर्ने रहेछ है। ल साथीहरू, अब हामी चाहिँ फेरि पुनः यही साथीको गाडीमा चाहिँ हामी जानेछौँ। अनि आज हामी सदरमुकाम कता कता घुम्छौँ सबै कुरा देखाउँछु ल। बिचमा एकदमै निदाएछु क्या म चाहिँ। अनि अहिले चाहिँ हामी भोजपुरको देउराली चल्ने ठाउँमा आइपुगिसकेको छौँ है। यस्तो छ है भोजपुरको देउराली चाहिँ यस्तो छ है साथीहरू। जाउँ न अनि सबैजना सट्टै पारेर यो फेरि फर्केर आउने हो। मेरो साथी घर देखाइदिउँ भनेको छ क्या। ल क्या छ तिम्रो घर आउँछ होला कि नदेख्ला देखि होला साथीहरू। अब चाहिँ हामी एयरपोर्टतिर लाग्यौँ है त। एयरपोर्ट जाने बाटो यो अर्को यो च्याङ्बेली चोकहरू जाने बाटो। भोजपुर जिल्ला हस्पिटल चाहिँ तपाईँहरूले देखिरहनु भएको छ है, यही है। अलिकति अब माथि जाने काम गर्नु माथिबाट। हाई एभ्री वान, अहिले चाहिँ हामी यहाँ एयरपोर्टमा आइसकेको छौँ है। भोजपुर जिल्लाको एयरपोर्ट। अरे रे, प्लेन आएको भए पो देखाउनु त नि, खोइ छैन त।
महिनामा एकचोटि आउँछ।
महिनामा एकचोटि। ल अब हामी फेरि फर्किन्छौँ है साथीहरू, यहीँबाट तपाईँलाई देखाएको। हामी त पहिले रनिङ गर्दै त्यहीँ पुग्थ्यौँ नि, त्यहीँ प्लेटमा पुग्थ्यौँ कि। ल ल ल, अरे रे यसो छ है। अब हामी चट्ट लगाएर फर्किन्छौँ। यो चाहिँ के भन्दाखेरि मलाई उल्टी सुल्टी हुन्छ नि त साथीहरू, धरानदेखि चाट्दै चाट्दै आउँदै थिएँ, बिचमा बिर्सेर त्यहाँदेखि बोकेर हिँडेको छु क्या। घरबाट लगेको अब घरमै फर्केर आउनु। एयरपोर्ट। ए टक्सर बजार हेर्नु साथीहरू, टक्सर बजार पुरानो डबली त उतापट्टि हो तर है। यो यस्तो खुरखुरे डाँडा पुग्थ्यौँ हामी। ल ए टक्सर बजार, यो जुन सल्लाहको बोर्ड छ नि साथीहरू, यो सल्लाह घारी घारी हामी रनिङ गर्थ्यौँ पहिले 2071-72 सालमा चाहिँ। ओहो, अब हामी जान्छौँ। खुसी लागिरहेको अवस्था। ए यहाँबाट त नजिक देखिँदो रहेछ नि त है। यो चाहिँ म त्यही 70 सालमा हिँडेको होला हौ त्यो बाटो। अब चाहिँ हामी हाम्रो गन्तव्य आइपुगिसकेको छौँ है साथीहरू। यहाँ साथीले चाहिँ मलाई यहाँ झोला दिँदैछ।
त्यो त्यही ढोक्रो त्यही होइन त, अर्को पनि छैन।
अँ छैन, अब चल्ला ल्याउ न चल्ला।
चल्ला होइन के जस्तो
ओए त्यो के भएर चिसो न चिसो पानी लगाइदिएको थियो ठुलो भाइ, के भएर चिसो भयो?
पिसाब फेरेन।
पिसाब चाहिँ कसरी फेर्छ उसले? अनेक अनेक भन्छन्। बाउलाई चाहिँ हामीले बजारमै छोडिराख्यौँ।
त्यो डबल गरेको हो,
अँ ए हो नि यो त होइन।
अरू के छ?
अँ ल धन्यवाद। अनि कसको छोडिराख्यो होला?
बोजेको होला, उसको सामान पनि छ नि त्यहाँ।
ए हो, ल ल
ओहो डह्रो छिरेछ, जानु है।
ए जानु होइन, पैसा दिनुपर्ने। झन्डै बिर्सेको, ठुलो भाइले नसम्झाएकोमा त पैसा दिनु बिर्सिन्थेछु। ल बाई बाई अङ्कल, राम्रोसँग जानु, शुभ यात्रा दुवैजनालाई।
Bye bye.
ओके अब हामी घरतिर लाग्छौँ साथीहरू, गाडीको भाडा पनि दिइयो हो, घर जाने। यता हामी घर जाने बाटोतिर यस्तो हुन्छ र अलिकति हिँड्नु पर्ने छ, भाइलाई बोलाएर टक्क लाएर हिँडेर जाने अनि घर पुगेर देखाउँछु ल।
छोरीले भन्नुभयो चक्लेट बाँड्नु भयो बाटैदेखि।
बनाउँछौ?
नै
अब केटाकेटीहरूले बाँड्दै जानुपर्छ बाटोमा।
बाटो घरमा नि होला नि कति त।
हजुर हजुर।
टाढोको
त्यो
सोच्दै नसोची नै आएको।
कहिले काहीँ त त्यो
हजुर हजुर,
जस्तो पहिला जस्तै
खाइहालौँ लु मिठो।
ढोक्रो विषय
हजुर हुन्छ।
हस्
लु सानो सानो मान्छे मेरो त ऊ
सानो मान्छेलाई
भाइको छोरा के पर्छ? बधाई।
भदै, ओ भदै केटो कति वर्ष
उता बुहारी। अँ दिदी
आमामामामा होइन थाहै नभए
थाहै नपाई माइजू।
तर आजै भनेर चाहिँ थाहा थिएन।
कति वर्ष भयो?
म नि यहाँसम्म आउँछु भनेर हिँडेको चाहिँ होइन, काठमाडौँबाट धरानसम्म भनेको, फेरि त्यहाँ आएपछि यता नै आउनु पर्ने भयो अनि आएको।
नभनी आइपुग्नु भयो तपाईँ।
ड्याडी जानुभएको थियो, हाम्रो ड्याडी पनि जानुभएको थियो तल होइन कि धरान जानुभएको थियो आज अनि हिँड भनेर अनि छोरा र छोरी लिएर आउनुभयो।
कि बजार गएको ड्याडी त देखिनँ त। अँ जानु आउनुभयो।
अहिले बजारमा छोडिराखेको।
ए छोराछोरी लिएर आउनु त्यसो भए।
हजुर कृष्ण राई चिन्नुहुन्छ बान्द्रेको?
अब कता नचिन्नु कृष्ण राई हो, कृष्ण राईका
उहाँकै छोरी छोरा,
हजुर,
काइली छोरी, म
कृष्ण राई त मजाले चिन्छौ नि।
सजनाको बहिनी हो म चाहिँ।
बहिनी
रक्षा भन्ने
रक्षा भन्ने,
ए डुलिरहनुहुन्छ कृष्ण राईलाई त कता नचिन्नु त?
सबिना दिदी त उतै हुनुहुन्छ।
काठमाडौँ हुनुहुन्छ अहिले
ए चिन्नुहुन्छ?
हो।
ऊ त उहीँको हो नि।
उहाँकै भाइ म रामे लक्ष्य अहिले लिन आउँदैछ।
रामलाई देखाइदिउँ न त हाम्रो रामलाई। राम लक्ष्मण चाहिँ घरतिर छ अनि हजुर
यत्रो ठुलो ठुलो
कृष्ण राईका छोराछोरी
हजुर
हौ। जमले देखाउन ल्याउ बाउलाई भनेको थियो। नानी हुन् यो नानी
म ऊ छोरी हो, म चाहिँ काइली छोरी हो।
कति? चार बहिनी,
5 बहिनी 2 भाइ छोरा।
दुई। अर्को भाइ चाहिँ कहाँ छन्?
अर्को भाइ घरमै छ।
बाउलाई देखाउन ल्याउनु भनेको हो यो नानी। यहाँ भेट भयो नि त अहिले त। बाउलाई ल्याउन एक दिन ल्याउँछु देखाउन भनेर
नल्याएका
बाउले ल्याउँदै ल्याएन।
मजाले जुम्ले हेर्न मलाई त थाहा नै थिएन।
जन्मिँदै हेर्न आउने भनेको घर
मलाई त कति देख्छौँ देखि ओरी भुइँसी व्यापार गर्नुहुन्छ कहिले कहिले कृष्ण राईले
हजुर
अनि हामीलाई अनि
म 10सम्म त
उतै हुनुहुन्छ, उता नानी पनि उतै हुनुहुन्छ।
नदेखेर हाम्रो बाटो हिँड्नुहुन्न थियो।
भेना, हाम्रो भेनाको चाहिँ किडनी फेल भएको कि उतै ट्रान्सप्लान्ट गर्दै उतै हुनको हुन्छ।
दिदी भाइ जस्तो चाहिँ लाग्छ क्या, एउटै अनुहार छन् दिदी भाइ नै।
हजुर
मैले मक्कै भन्छु उहाँबाट, ए आफ्नै छोराछोरीबाट छन् त हौ दशा।
हजुर हजुर।
कहाँ अङ्कल कहाँ हुनुहुन्छ त्यो?
तिनजना आउँदाखेरि है माइजू एकछिन बस्नु न,
कहिले चाहिँ नसोची पनि
म त मेरो कुखुरालाई चारो दिन्छु है।
फल्ल र बल्ल गर्ने अङ्कल क्या सुन्तला दिइरहनुहुन्थ्यो हामीलाई त।
त्यो खुस्किँदैन अङ्कल भनेर कान्छ होला नि,
अनि त्यो अङ्कल चाहिँ कहाँ छन् अरे? कान्छ त होला नि त, खलबल र धेर खलबल गर्छ नि त।
अलिक गफाडी काका त हो।
ल अङ्कललाई देखाउनु त।
ल केटो आयो केटो, मुख बन्द गरेर आएछ अब हामीलाई ल्याउनुलाई।
ल यहाँ जोडी भाइ यहाँ बस्नु पर्यो भाइ।
राम्रो लिएको होला बाबु।
आफ्नो त्यो
बिचरा कति हेर्ने मन थियो अरे।
मास्क खोल्दै बोजूहरू हेर्नु हुने अरे।
हेर्ने लु मासु बाबा बाबालाई उहाँ ल्याउनु भनेको, म भात पकाइराख्छु ल्याउनु न त देखाउन तपाईँको दोडा छोरा भनेको कि ल्याउँछु भन्नुहुन्थ्यो, नदेखाएर हेर न।
हेर्ने हुने अरे, सानोदेखि नै हेर्नु खोज्नु भएको अरे क्या। यता यता आउ न अनि।
यता आउनु नि यहाँ फोटो खिच्नु।
ल ल एकछिन
ल लु म फोटो खिचेर लैजान्छु, मेरो पनि फोटो खिच्नु भयो भरे बाउले चाहिँ कतिको चिन्दा रहेछ।
ल खोइ यहाँ ल ल यता यता हेर्नु है, ल हाँस्नु है, यता मलाई हेर्नु है, म फोटो खिच्दैछु।
टाढो टाढो ल
ठुलो भाइ कान्छ नि हेर, हाँस्नु हाँस्नु। हो लु भयो, भरे देखाउँछु म
मैले त कालुङ्गे भाउजूको फोटो हेर गति नै पर्यो, बाउले नदेखाए पनि मैले त देखेँ,
ल। अनि त्यसपछि हामी फर्किन्छौँ।
आफै देख्नुभयो आमाले।
आफै देखेँ, चिनाइदिनु भयो नि।
यहाँ है।
हजुर
अब हामी फेरि जान्छौँ है।
छोरी नि हँसिला काका जस्तै हँसिला रहेछन् हौ।
काका जस्तो हाँसिलो
होइन काका त राम, हामी एक देश छौँ र पनि सुन्तला घुइगाइदिने क्या
हाम्रो कान्छो काका,
दिन खाना भएका।
हाम्रो कान्छो काका।
हौरे हौरे भन्छन्, गट गट
अब जाउँ ल। काकाको नाम चाहिँ हौडे भन्छ नि धेरै हाँसेर।
बाउले चाहिँ भनेको, बाउले सिकाएको कान्छा भाइ खोइ भनेको त नि हौरे भन्नुहुन्छ।
ल एकदमै खुसी लाग्यो, धेरै पछि आएर पनि यसो हाम्रो हजुर आमाहरूसँग दिदीहरूसँग सबैसँग भेट भएर खुसी लाग्यो है। माइजूहरू सबैजना बुहारी यता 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 मेरो भदाई भदाई खोइ सेवा गरेको हो, मलाई सेवा नगर्ने, सेवा गर्नु। गुड बोय सेवा। म लु अब हामी जाउँ है त। लु बाई बाई भन्नु सबैजना तपाईँहरू।
Bye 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 bye.
यो भिडियो आउँछ युट्युबमा आउँछ, रक्षा किराँतीमा आउँछ।
ओ काका जस्तै हुनुहुँदो रहेछ।
तपाईँको नाति हो, नाति नतिनीको युट्युब चलाउँछ भने देखा देखा भन्नु है, अनि तपाईँहरूले देख्नुहुन्छ यहाँबाट।
हस् ल ल बाबालाई सुनाइदिनु।
हुन्छ हस् हस्।
दुई भाइ छोरा ए तगडा। ल ल ल दुवै भाइ कति खुसी भइयो। तिनैजना छोरी नि देखियो।
हजुर
हजुर ल ल हस् नानी हस्।
लु हामी लाग्यौँ है त। लु
तिर चाहिँ ल्याउनु बोलायो भन्दैछ।
गरौँ न गरौँ छ अरे सकिँदैन।
बुहारीले
लु हामी गयौँ है त, बाई बाई। राम्रोसँगले उ गर्नुहोस्।
हस्,
यो बत्ती काट्नु हुँदो रहेछ नि।
कति काट्दै बसेको
यतापट्टि कता अरे तपाईँको चाहिँ?
उतै हो पारी दिदीहरूसित पढेको भएर चिनेको नि।
मेरो दिदीलाई चिन्नु त्यसो हो? कुन दिदीसँग चाहिँ पढ्नुभएको तपाईँ?
सबिना एक बेन्च अगाडिको हो, तर एउटै
सबिनासँग? ए त्यसो भए दिदीले हेर्नुहुन्छ यो भिडियो, तपाईँलाई चिन्नुहुन्छ है?
चिन्नुहुन्छ कि चिन्नुहुन्न? सबिनालाई चाहिँ म चिन्छु, वन्दनालाई पनि चिन्छु, अनि सजना वन्दना पछि नि कि होइन, त्यति तिनजनालाई चाहिँ चिन्छु।
चिन्नुहुन्छ? हजुर हजुर हो।
अनि सानो सानो भएर नचिनेको रहेछु।
ए हामी सानो सानो थियौँ। हजुर लु राम्रोसँग गर्नुहोस्, बस्नुहोस् है त, दिदीहरूले हेर्नुहुन्छ। लु बाई बाई।
हस् बहिनी।
ल ए उता उता हजुरआमा बाई। लु लु बाई बाई हजुरआमा बाई।
बाई बाई बाई।
अब फेरि कहिले भेट हुन्छ नि हाम्रो नि? हुन्छ होला नि, हुँदैन भन्नु हुँदैन। लु गएको है त बाई। हस् हस् लु गयौँ है अब हामी घरतर्फ। हामी सबैजना गाउँले भेट भइयो, रमाइलो भइरहेछ साथीहरू, म त एकदम खुसी लागिरहेको छ। लु
कहिले गएको भनेको भोलि भन्ने।
ल केटाकेटीहरू के गर्दैछन्? के गरेका केटाकेटीहरू? के गर्दैछौ तिमीहरू? एकछिन यहाँ चक्लेट दिउँ, यहाँ यहाँ बोकिरहेको छु, दिनुको लागि चक्लेट बोकेको यहाँ।
बाहिर निकाल्नु न ल। ल गोठाला भाइहरूलाई चक्लेट दिनु।
हाई गर त्यो मेरो भिडियोमा।
हाई गर सबैले।
चक्लेट खाने कि नखाने?
दिए त खाने होइन, नदिए के खानु नि?
चक्लेट खाने कि नखाने?
गोठालामा चक्लेट पाउनु त साह्रै ठुलो पो त।
खाँदैन नि पो त।
कम त के खाउँ के खाउँ भइरहेको हुन्छ, र्याउ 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 हुन्छ।
कति छ?
अब उयो भाइको सातो गयो र रातो केटाको।
झनै लड्यो, लड्नु हुँदैन है, फेरि मार्न तिम्रो बाबाआमाले मलाई चक्लेट दिने निउले लडायो भनेर। ल चक्लेट खाऊ, चक्लेट खाऊ, मुख मिठो बनाऊ, मिठो बोल है।
ए छोरालाई छोरालाई छोराले हेर्दैछ।
ल
छोरा छोरा चक्लेट
मेरो भदाई, मेरो भदाई पो हो नि।
हो भन,
ल जाउँ, ल बाई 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 भन्देऊ त्यहाँ। बाई।
बाई गर
ए ए फोटो खिच्दै केटाहरूसँग। ल उता फर्क,
सबै हेर त।
हाई भन न सबैले।
लाइक एन्ड सब्सक्राइब गर्नु होला।
गुड, यता पारा ल्याउँदो रहेछ। बाई बाई। कहाँ घर हो तिमीहरूको?
घर पारिपट्टि बाख्रा गोठालो भाइहरू, ऊ तल बहिनीहरू के गर्दैछ?
बाख्रा नहराउनु नि, भरे बाउले मार्ने हरायो भने।
यी पक्रिनु गलिसक्यो।
राम्रो कुरेर गर।
हामी घर जाँदै गरेको, यो अब घर जाने बाटो।
केटाकेटीहरूसँग रमाइलो भइरहेछ नि।